गत भदौको 23 गते 19 जना विद्यार्थीलाई ड्रेसमा आउनु, ड्रेसमा आएपछि प्रहरीले गोली हान्दैन भनेर जो जसले डिस्कर्डमा भने 19 जनाका हत्याराहरू तिनै व्यक्ति हुन् जसले विद्यार्थीहरूलाई तातो गोली खुवाए। आज तिनै हत्याराहरू जसले 24 गते यो देशलाई खरानी पारे, आज ती व्यक्तिहरू सत्तामा छन्। तिनीहरूको सत्ताको कन्टिन्युटी त्यतिमा मात्र रहेन, यिनीहरूका हरेक दिनका निर्णयले हरेक दिन एक एकवटा अपराधहरू गरिराखेका छन्। सुकुम्बासी व्यक्तिहरू जसको कुनै घर हुँदैन, जो नदीको किनारमा बस्थ्यो त्यसलाई जबरजस्त नदीको किनारबाट निकालेर लगेर होल्डिङ सेन्टर नामका नर्कहरूमा राखेर फेरि होल्डिङ सेन्टरबाट तिनीहरूलाई जबरजस्ती खाना पनि नखुवाई निकाल्ने अपराध बालेनको नेतृत्वमा भएको छ। सुदन गुरुङ त्यसको साक्षी भएको छ। यस्तो खालको अपराध यो खरानी सरकार र यो हत्यारा सरकारले गरेको छ। यिनीहरूको अपराध त्यतिमा रोकिएको छैन। इन्द्रबहादुर जस्ता सुकुम्बासीहरूलाई यिनीहरूले फाँसीमा झुन्डिनको लागि बाध्य बनाए। आज यिनीहरूले नै एउटा पठाओ चालक, एउटा साधारण मान्छे, एउटा ग्रामीण भेगबाट आएको गरिबको छोरो जसले दिउँसभर काठमाडौँ जस्तो ठाउँमा धुवाँ र धुलोको सामना गरेर एउटा राइडिङ गर्ने राइडरलाई हिजो आफ्नै शरीरमा पेट्रोल खनाउने बनाएर आज उसलाई मार्ने, उसको हत्या गर्ने यस्तो खालको नालायक सरकार बालेनको नेतृत्वमा भयो। हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट बालेन सरकार र सुदन गुरुङको यो नेतृत्वलाई चुनौती दिन चाहन्छौँ। हामी चेतावनी दिन चाहन्छौँ, जति सक्दो छिटो आफ्नो पदबाट राजीनामा दिनु र जसको आशीर्वाद लिएर यो देशको माटोमा खुल्चेको त्यही आशीर्वाद दिएको देशमा शरण लिन जानु। विद्यार्थी आन्दोलनले तिमीहरूलाई कसरी लखेटेर सडकमा ल्याउँछन् र तिम्रो नियति के हुन्छ भन्ने कुरा यो आगामी दिनहरूले पुष्टि गर्ला। हामी फेरि संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट यो अपराध गर्ने अपराधीहरूले तुरन्त राजीनामा देऊन् भन्ने आह्वान गर्दै म यसपछि।